वर्षौंदेखि नेपाललाई सीमित राजनीतिक दलका नेताहरूको सिन्डिकेटमा चलाइएको, जसले गर्दा बेथिति, अनियमितता, भ्रष्टाचार मौलाएको परिवारवादले चरमसीमा नागेको राजनीति मुक्त जनताहरूले राज्यको नागरिक भएको महसुस गर्ने अवस्था समेत नरहेको र नागरिकहरू खाडीको तातो रापमा घोटिनुपर्ने बाध्यात्मक अवस्था आइपरेका बेला नेता र उनीहरूका आफन्तहरू भने सामान्य बिरामी पर्दा समेत विदेशका महँगा अस्पतालमा उपचारका लागि जाने गरेको, त्यसमा पनि राज्य दोहन हुने गरेको लगायतका जनता विरोधी गतिविधिहरूले आक्रोशित बनेका जेनजी पुस्ताले अकस्मात र अपत्यारिलो तरिकाले गरेको विद्रोहपछि त्यो पुस्ताको विश्वास जित्ने अपेक्षाका साथ सुशीला कार्कीको नेतृत्वमा वर्तमान सरकार चलिरहेको छ। जेनजी विद्रोहले तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई विस्थापित गरेपछि नागरिकलाई विश्वासमा लिएर जेनजीका माग सम्बोधन गर्दै संविधान संशोधनको आधार पनि तयार पार्ने र सुशासनको आधारशिला खडा गरी निष्पक्ष निर्वाचन गराउने बाचा गरेर बनेको थियो वर्तमान सरकार, अझ भनौं पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार। जुन जेनजीको विद्रोहले यो सरकार बन्यो, तिनै जेनजीहरू अहिले सरकारप्रति आक्रोशित र आक्रामक देखिएका छन्। जेनजी विद्रोहमा प्रत्यक्ष संलग्न रहेका सुदन गुरुङले पटक पटक गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मात्र मागिरहेका छैनन्। यही अवस्था रहे फागुन 21 गतेको निर्वाचन नै नहुने चेतावनी दिएका छन्। नेकपा एमालेका नेताको घरसम्म पुग्ने उनको गतिविधिले पनि उनको चेतावनी कार्यान्वयनको परिदृश्य देखाउँछ। त्यसो त जेनजी विद्रोहका लागि अनुमति मागेका अर्का अगुवा मिराज ढुङ्गानाको समूहले पनि सरकार विरुद्ध सडकमै उत्रिएर प्रदर्शन गरिरहेको छ। सरकारलाई अहिले विद्रोही जेनजी मात्र होइन, तत्कालीन समयमा सरकारको नेतृत्व गरेको नेकपा एमाले चुनौतीको रूपमा अगाडि उभिएको छ। एकातिर सरकार निर्वाचनको तयारीमा जुटिरहेको छ, अर्कोतर्फ एमाले सरकार असंवैधानिक भन्दै सर्वोच्चसम्म पुगेको छ। यसमा पनि एमाले दोहोरो चरित्र देखाएको भन्दै आलोचना भइरहेको छ। निर्वाचन प्रयोजनका लागि आयोग पुगेर दल दर्ता गराएको एमाले भित्रबाटै प्रधानमन्त्री कार्कीको चर्को विरोध समेत भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको घटना डीप स्टेटको योजनाबद्ध हमला भन्दै अहिलेको सरकार त्यही षड्यन्त्रबाट आएको आरोप लगाएका छन्। ओलीले अन्तरिम सरकार जनक्रान्तिबाट नभई आगजनी, तोडफोड र लुटपाटबाट आएको दावी समेत गर्न भ्याए। ओलीले प्रधानमन्त्री सुशीला कार्की आफै जेनजी आन्दोलनमा उत्रिएर विध्वंसको योजना बनाएको आरोप समेत लगाएका छन्। त्यति मात्र नभई ओलीले वर्तमान सरकारले खुलेआम भ्रष्टाचारको काण्ड मचाएको आरोप लगाए।
नेपालमा त प्रतिक्रान्ति भएको छ, सम्पदा जलाइएको छ, मान्छे यत्रो बिघ्न मरेका छन्। क्रान्तिमा बलिदान हुन्छ, तर यो बलिदान क्रान्तिका लागि हुन पाएन। यसले देशलाई पछाडि फर्कायो, लोकतन्त्र भत्कायो, संविधान मेच्यो र असंवैधानिक सरकार बन्यो।
सरकारले जेनजीका आवरणमा फरक फरक समूहबाट धम्की समेत आउँदा निर्वाचन प्रक्रियामा समेत दखल पुगेको छ। यो सरकारलाई सफल बनाउने र जेनजीको मागलाई सम्बोधन गर्ने काममा राजनीतिक दलहरूको भूमिका कस्तो हुन्छ भन्नेले पनि कार्कीको सफलता मापन हुने देखिएको छ। ताजा जनादेश लिएर जनादेश अनुसार आएको सरकारले उनीहरूका माग सम्बोधनमा ध्यान दिएन भनेर घाइते जेनजी समेत कहिले सिंहदरबार कहिले माइतीघर पुगेर प्रदर्शन गर्ने गरेका छन्। एकातिर सरकारले पूर्णता नै पाएको छैन भने देशव्यापी रूपमा एमाले भर्सेस जेनजी झडपको दृश्यहरू राज्यले थेग्न सक्ला त भन्ने सोच्नुपर्ने अवस्था छ। अहिले साँच्चै भन्ने हो भने सुशीला कार्की नेतृत्वको सरकार खुकुरीको धारमाथि उभिएको छ भन्दा फरक नपर्ला। निर्वाचन सम्पन्न गर्नका लागि शिक्षकहरूको सहयोग महत्त्वपूर्ण हुन्छ, तर अघिल्लो सरकारसँग गरिएको 9 बुँदे सहमति यो सरकारले कार्यान्वयन नगर्ने अडान लिएसँगै शिक्षकहरूले आन्दोलनको चेतावनी दिइसकेका छन्। उनीहरूका माग सम्बोधन नगरी सहयोगको अपेक्षा गर्न सरकारसँग नैतिक हैसियत छैन। यो अर्को चुनौती हो। पछिल्लो समय सबै सरकारको विरोध गर्दै आफूलाई छुट्टै कित्तामा उभ्याएका दुर्गा प्रसाई सरकारका लागि अर्को चुनौती बन्न सक्छन्। मङ्सिर 7 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेका प्रसाईलाई सरकारले मङ्सिर 2 गते मध्यरातमा गिरफ्तार गरेको थियो। प्रसाई हिरासतमै रहेको अवस्थामा मङ्सिर 6 गते उनको समूह र सरकारबीच सहमति भएकै पृष्ठभूमिमा मङ्सिर 7 गते सर्वोच्च अदालतको आदेशबाट उनी हिरासत मुक्त भएका थिए। त्यसपछि प्रसाई सरकारको कदमका विरुद्धमा लाग्दैनन् होला भन्ने अनुमानको विपरीत प्रसाईले शनिबार सरकारलाई अर्को चुनौती दिएका छन्। आफ्ना माग पूरा नभए निर्वाचन नै हुन नदिने प्रसाईको चेतावनी रहेको छ। हुन त सुशीला कार्की नेतृत्वको क्याबिनेटको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनको सुरक्षाका लागि सेना परिचालनको स्वीकृति दिइसकेका छन्। राष्ट्रपतिबाट स्वीकृति पाएपछि प्रधानमन्त्री कार्की स्वयं नेपाली सेनाको मुख्यालय जंगी अड्डामा पुगेर एक थोपा रगत नबगाई निर्वाचन सम्पन्न गर्न निर्देशन दिएकी छिन्। तर सेनाको घेरामा पसेर मतदाताले कसरी मतदान गर्लान्, प्रश्न गम्भीर छ। कि निर्वाचन स्थलमा अशान्ति भए सेनाले जनतालाई गोली हान्ने हो, फेरि पनि रक्तपात मचाउने हो?
सरकारमाथि यति छिटो किन बढिरहेको छ जनआक्रोश? आम जनताको भावना बुझेर देशमा अमन चयन कायम राखी मतदातालाई ढुक्कसँग मत हाल्ने वातावरण बनाउनका लागि विरोधीलाई निषेध नगरी वार्ताको ढोका खुला राखी पहिले निर्वाचनको आधार तयार पार्ने हो कि अनि बल्ल पो देशमा शान्ति आउला नि। सेभेन स्टार 4K टेलिभिजनका लागि अपेक्षा तिमिल्सिनाको रिपोर्ट।